हाम्रा मागहरू पुरा गर्ने। हाम्रा मागहरू पुरा भएनन् भने त भोलि आन्दोलन छँदैछ नि, फेरि आन्दोलनै गर्ने हुँदाखेरि हैन। तर आन्दोलनै नगरी सडकमा विध्वंसै नमचाइकन अब हाम्रा माग पुरा हुन्छन् भने गर्ने कि नगर्ने त तपाईँहरू भन्नुहोस् त, गर्ने हो नि त। त्यही भएर मैले धेरै सोचेर यो कदम चालेको। त्यस पछाडि कुरा के भयो भन्दाखेरि हिजो मलाई गृहमन्त्रीज्यूले बोलाउनु भयो, अस्तिको दिन बोलाउनु भयो, बिहानै दुईजना मात्रै बसौँ कसैले थाहा नपाउने गरी भन्नुभयो। म यसो गएको थिएँ, म उता पुगेपछि म फर्केँ, म त्यसरी बस्दिनँ। मैले गृहमन्त्रीलाई खबर पठाइदिएँ, म त्यसरी बस्दिनँ, बरु बस्नु पर्यो तपाईँसँग भने ओपन बस्छु, सबैलाई थाहा होस्, किनभने मलाई लुकाएर कुनै मन्त्री माग्नु छैन, मेरो ऋण मिना गराउनु छैन, मेरो त केही छैन। मैले जति पनि यी माग उठाएका छन् नेपाल र नेपाली जनताका माग हुन्, मेरा माग होइन। मैले एउटा नेतृत्व मात्रै गरिदिएको, मेरा मागहरू त्यहाँ के छन्, लघुवित्तको र सहकारीको 20 लाखभन्दा मुनिको ऋण हो, मेरो होइन नि त्यो त। लघुवित्त पीडित र सहकारी पीडितको, मेरो लघुवित्त र सहकारीमा मैले लोनै लिएको छैन है। त्यहाँ ब्ल्याक लिस्टको कुरो आएको छ, कालो सूचीमा झन्डै 6 लाख व्यापारी परेको छ, 19 लाख व्यापारीमा 6 लाख व्यापारी आज चाहे रक्सीको डिलर गरून्, चाहे होटेलको डिलर होटेल चलाउन्, चाहे यातायात व्यवसायी होस्, चाहे जेसुकै होस्, सबै मान्छे ब्ल्याक लिस्टमा छन्, कालो सूचीमा छन्। कालो सूची भनेको के हो भन्दाखेरि तपाईँहरूलाई म बुझाउँछु। कालो सूचीमा परिसकेपछि म कालो सूचीमा परेँ या कोही एकजना मान्छे कालो सूचीमा पऱ्यो भने त्यसलाई ग्यारेन्टी दिने मान्छे पनि कालो सूचीमा पऱ्यो र त्यसको परिवारै कालो सूचीमा पऱ्यो। कालो सूचीमा परिसकेपछि के भयो भन्दाखेरि उसको ब्याङ्क खाता चलेन, उसको पासपोर्ट चलेन, उसको नागरिकता चलेन, उसको केही चलेन। यति हो। कालो सूची भइसकेपछि यो बुढाबुढीले पाउने वृद्ध भत्ता छ नि, त्यो पनि अहिले त ब्याङ्कमा जान्छ, त्यो पनि त्यही लघुवित्त र सहकारी ब्याङ्कले लान्छ, यी बुढाबुढीले पाउँदैन। एमाले भन्छ नि बुढेसकालको सहारा बनेर तपाईँहरूलाई 4000 भत्ता भन्छ नि, त्यो पनि ब्याङ्कमै जाने हो, त्यो पनि पाउँदैन। अनि मैले त्यो कुरो उठाइसकेपछि कालो सूचीको कुरा भयो, ब्याङ्कको ब्याजको कुरा भयो। मैले भनेको कुरा त है, हिजो 16% ब्याज थियो, आज 6%मा आयो नि, आयो नि त, हो कि होइन? मेरै कारण, हाम्रै कारणले हो नि त। भनेपछि यो ब्ल्याक लिस्ट कालो सूची नहटाइकन व्यापार पनि चल्दैन, ब्याङ्क पनि धराशायी हुन्छ, व्यापार पनि धराशायी हुन्छ, व्यापारीहरूले देश छोड्नुपर्छ भनेर भनेको त्यो विषयमा सोचौँ भन्नुभयो। र त्यो कालो सूची हाम्रो मेन मुद्दा हो। र लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ र नेपाली नागरिकहरूलाई, गरिब सो सर्वहारा वर्ग भुइँ मान्छे छ त्यसलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल नारा हो र मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन भन्ने। र यी सबै कुराहरू छन्। फेरि एकपल्ट रिस्ट्रक्चर गर्नुपर्छ, किनभने यो के भएको भन्दाखेरि यहाँको राजनीतिक, यही देशमा कोभिड आयो, कोभिड त संसारमा आयो र पनि बढी यही देशमा आयो, भूकम्प यही देशमा आयो, हो कि होइन? नेताहरू भ्रष्टाचारमा फँसे, नेताहरूको गलत कामको कारणले गर्दाखेरि आज नेपाली जनताले दुःख पाएर सबै ब्ल्याक लिस्टमा पर्नु पर्यो। सबै कारणले गर्दाखेरि आज नेपालीहरूले देश छोड्नु परेको छ भनेर पहिला त नेपाली जनताहरूलाई यही देशमा रोक्नको लागि के के गर्नुपर्छ भन्ने हिसाबले हामीले यी मागहरू उठाएर जाँदाखेरि मलाई हिजो गृहमन्त्रीले बोलाइसकेपछि म गएँ। मेरा माग धेर छैनन्, 10वटा छन् अहिले गर्न सक्ने, गरिदिनुहोस्। एउटा ब्ल्याक लिस्टबाट कालो सूचीबाट हटाउने प्रक्रिया सुरु गरौँ। एउटा 20 लाखभन्दा मुनिको ऋण सबै तपाईँहरूले गर्न सक्नु हुँदैन भने कति हो त्यो गर्ने सुरुवात गरिदिनुहोस्। ब्याङ्कको ब्याजको कुरा त 6% भनेको त 6%मा आइसक्यो, त्यसलाई पनि अझ कन्ट्रोल गरेर 5%मा दिउँ। अब जति 35 दिने सूचना काटिए, अब 35 दिने सूचना नकाटोस् ब्याङ्कहरूले अहिले, अब ब्ल्याक लिस्टमा राख्ने काम नगरोस्, हो कि होइन? मान्छेका घर जग्गा लिलाम गर्ने र घर भनेको मान्छेको सपना हो, ती घरहरू लिलाम गरेर अर्कालाई बेच्ने काम नगरोस्, अहिले नगरोस् भनेर हामीले यिनै कुराहरू, खास गरेर आर्थिक मुद्दा, आर्थिकसँग भएका मुद्दाहरू, जो गरिबहरूका मुद्दा छन्, जो सर्वहारा वर्ग भुइँ मान्छेका मुद्दा छन्, त्यसमा अर्को मुद्दा हामीले के थप्यौँ भने सुकुम्बासी। आज 70 लाख मान्छे सुकुम्बासी भएछन्। दुई देश, जुन देशको जनसङ्ख्या 2 करोड 90 लाख छ, त्यसमा 70 लाख जनसङ्ख्या चाहिँ सुकुम्बासी भयो भनेपछि तपाईँहरू अचम्म होइन? अनि दिनको 5000 मान्छेले देश छोड्ने, 70 लाख मान्छे सुकुम्बासी हुने, सीमित सामन्तको हातमा ब्याङ्क पनि, इन्सुरेन्स पनि, रिइन्सुरेन्स पनि, लघुवित्त पनि, सहकारी पनि, व्यापार व्यवसाय जम्मै तिनीहरूकै, गाडीको सोरुम सबै। अब हाम्रा नेपाली त के भन्छन्, सटर खोलेर तिनै तस्करहरूको सामान बेचिने व्यापारी भनौँ न कर्मचारी जस्तो भएछन्। कुन नेपाली एउटा व्यापारीले चैनसँगले भात खायो आज र चैनसँगले सुत्यो आज? रातभरि सुत्न पाउँदैन, त्यो सोच्दा सोच्दै सोच्दा सोच्दै डिप्रेसनमा गइसक्यो नेपालीहरू। हामीले उठाएको मुद्दा यही, हामीले उठाएको मुद्दा डे टु डे व्यापारीहरूको, सर्वहारा वर्गको, भूमिविहीन सुकुम्बासीको, काठमाडौँमा आएर बाबा फुटपाथमा मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि लात हानेर खेदियो काठमाडौँबाट गरिबहरूलाई, गरिबहरूलाई खेदियो। सागको मुठो बेचेर खान्छु भन्दा पाएन यार काठमाडौँमा मान्छेले, पायो पाएन नि। भनेपछि हामीले यिनै कुरा उठाएका थियौँ। र हाम्रो के हो कुरा भन्दाखेरि अब अलिक दिनमा हस्पिटलहरू बन्द हुँदैछ, नर्स पाउन छोडियो। मेरो भनाइ के छ भन्दा त्यो सुकुम्बासी भूमिविहीन छ नि, उनीहरूलाई चारना चारना जग्गा दिउँ यी काठमाडौँभित्र, एक घर एक सुकुम्बासी एक नर्स डाक्टर पठाइदिउँ न, ए सुकुम नर्स पठाइदिउँ न, एक घर एक नर्स, यो योजनाले पनि ल्याउनु पर्छ सरकारले। एक घर एक डाक्टर, एक घर एक पाइलट, एक घर एक इन्जिनियर, एक घर एक सिए, यस्तो योजना पो ल्याउनु पर्छ त सरकारले। हो कि होइन? सरकार भनेको यस्तो खोजेको हो नि हामीले, सरकार भनेको गार्जेन खोजेको हो नि त। भनेपछि मैले हिजो गृहमन्त्रीज्यूसँग कुरा गर्दा यिनै कुरा गरेँ। अब के गर्नुहुन्छ तपाईँ? सीमित 100 जनाका हातमा 3 करोड नेपालीको श्री सम्पत्ति गइसक्यो, घर जग्गा जमिन गइसक्यो, धनी पूर्जा सबै ब्याङ्कको नाममा गइसक्यो। ब्याङ्क भनेको सीमित तस्करहरूको। अनि यहाँ साथीहरू परदेशको कुरा गर्छन्, सङ्घीयताका कुरा गर्छन्, पहिचानको कुरा गर्छन्, जग्गा जति सबै ब्याङ्क थ्रु मारवाडीको हातमा गइसक्यो। अनि पहिचानको कुरा गर्छन्, कुन पहिचान खोजेको? धनी पूर्जा जग्गा जति मारवाडीलाई बुझाएर कुन पहिचान खोजेको भनेको क्या? तस्करहरूलाई बुझाएर, व्यापार व्यवसाय उनीहरूलाई बुझाएर, भएका घर उनीहरूलाई बुझाएर, गाडी उनीहरूलाई बुझाएर, रेमिटेन्स पठाउने विदेश गएर हाम्रा दाजुभाइ 50 डिग्रीको तातोमा मोज गर्ने यहाँ 100 जना नेपाली मारवाडी ब्याङ्करहरू। यही आँखा खोलिदिएको होइन मैले। त्यसले गर्दाखेरि मैले हिजो गृहमन्त्रीज्यूलाई के गर्ने भनेदेखि ब्याङ्क र व्यवसाय छुट्याउनु पर्यो। पहिला ब्याङ्क गर्ने मान्छेले व्यवसाय गर्नु हुँदैन, व्यवसाय गर्ने मान्छेले ब्याङ्क गर्नु हुँदैन, फर्स्ट त्यो छुट्टिनुपर्छ। यी यावत कुरा छन् भनेर भनिसकेपछि उहाँले एकदमै हामी पोजिटिभ छौँ तपाईँका मागमा। त्यसले गर्दाखेरि यो भनेको एउटा वार्मअप जस्तो हुन्छ नि, वार्ता गर्नु प्रधानमन्त्रीसँग गइसकेपछि त ड्राफ्ट हुनु पर्यो भनेपछि मैले मेरा कुरा स्पष्ट राखिदिएको छ, स्पष्ट। कवाडी छ काठमाडौँमा, त्यही त मैले कवाडीको कुरा गरेँ। कवाडी बाबा बिग्रिया सामान कवाडी सामान बेचेर खान्छु भन्न नपाउने काठमाडौँमा, अनि लात हानेर खेद्नुपर्ने। नगर प्रहरीको ज्यादती तपाईँहरूले बुझ्नु भएको छ कस्तो थियो एकपल्ट। नगर प्रहरी, काठमाडौँको नगर प्रहरी र काठमाडौँको मेयर आयो भन्दाखेरि नि उहिले सोले फिल्मको याद आयो क्या मलाई। 50 कोस परबाट गब्बर आउँदैछ भनेपछि बच्चा सुत्थ्यो अरे क्या यहाँ, बेटे सुजाओ नै त गब्बर आज आएगा भन्थ्यो अरे क्या। काठमाडौँको मेयर र काठमाडौँको त्यो नगर प्रहरी त नि सोले फिल्मको गब्बर जस्तो भएका थिए यहाँ। त्यसको अन्त्य गर्नु थियो, हामीले अन्त्य गरिदियौँ। आज चैनसँगले सुकुम्बासी र कवाडीहरूले व्यापार गर्न पाएका छन्, सुकुम्बासीहरू खोलाकै डिलमा भए पनि आनन्दले सुतेका छन्, सुत्न पाएका छन्। नागरिक हुन् सुकुम्बासी भनेको पनि हाम्रा दाजुभाइ दिदीबहिनी हुन्। सरकारले के गर्ने भन्दाखेरि संविधानमा चाहिँ घाँस बाँस कपास भनेर लेख्ने, अनि बिचरा सबै लघुवित्त सहकारी र ब्याङ्कका कारणले सुकुम्बासी हुन्छन्। यहाँ आउनु भएको रहेछ हाम्रो साथीहरू, उता रक्सीको डिलर गर्ने होइन तपाईँहरू, अब उहाँहरूको पनि घर जग्गा जमिन 20 करोड छ होइन तपाईँलाई, त्यही हुनुहुन्छ। यता आउनु न हौ, तपाईँहरू किन लजाउनुहुन्छ, देखिनु परेन, आउनु न, आउनु न, यहाँ हेर्नुहोस् न, उहाँहरू यति राम्रो व्यापारी हो काठमाडौँमा, आउनु न, के को लजाउने कुरै छैन। यता आउनु, यहाँ हेर्नुहोस्, उहाँ यति राम्रो व्यापारी हो। यहाँ हेर्नुहोस्, तपाईँको लोन कति हो भन्नुहोस् त?
मेरो 6 करोड।
6 करोड। तपाईँको कति हो?
10 करोड।
10 करोड। तपाईँ उहाँको 20 करोड। 20 करोड रुपियाँ पैसा लोन लिएको मान्छेले सालको ट्याक्स भनेको केही नभए पनि राज्यलाई नराम्रो कुरा होइन नि, 2 करोड रुपियाँ ट्याक्स बुझाउँछ राज्यलाई, बुझाउनु हुन्थ्यो कि हुँदैन थियो? त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो, त्यत्तिकै रोजगारी सिर्जना गरेको थियो। आज उहाँको घर जग्गा जमिन नि, उहाँको जिन्दगी त खायो खायो उमेरभरि, हो कि होइन? घर पनि खायो, जग्गा पनि खायो, व्यापार पनि खायो, व्यवसाय पनि खायो। अब उहाँको लिलाम गरिसकेपछि उहाँले जाने भनेको त्यही बागमती किनारमा होइन? अनि बागमती
सम्पत्ति लगेर ब्ल्याकलिस्ट पनि गरौँ।
सम्पत्ति लगेर उहाँलाई ब्ल्याकलिस्ट पनि गर्यो, सम्पत्ति पनि लगिसक्यो, अनि डिआरटीमा हालेर नि ब्ल्याकलिस्ट गर्यो। अब ब्ल्याकलिस्ट भएपछि के भयो तपाईँलाई थाहा छ? उहाँको पासपोर्ट चल्दैन, उहाँको नागरिक चल्दैन, उहाँको छोराछोरीको पासपोर्ट चल्दैन, नागरिकता चल्दैन। 3 पुस्ते यस्तो पनि हुन्छ देश? यसलाई कानुन भन्छ? यही हो कानुन, यही हो संविधान। अनि त्यहाँबाट खोलाका डिलमा बस्या मान्छेलाई अनि त्यहाँबाट चाहिँ नि आउँछ डोजर, फलानुको डोजर भनेर। मैले अघि भनिनँ सोले फिल्मको, सोझाओ बच्चे नै त गब्बर आ जाएगा भने जस्तो सुकुम्बासी टोलका त्यो नगरपालिकाले एउटा पत्रिका छाप्दिएछ सूचना, 7 दिने छापेपछि सबै डरले काम हेर्छन्। ठिक छ, यहाँ गब्बरलाई रोक्ने पनि धर्मेन्द्र र अमिताभ बच्चन यी छन् भनेर अनि म गएको, अनि म गएर भिडेको। कुरा बुझेन? ठेगा लगाउनु त हुन्छ नि मान्छे। त्यसले गर्दाखेरि अब हाम्रा साथीहरूले धेरै सोच्नुपर्छ। र मैले एउटा कुरा भनेको छु नि, म ब्ल्याक लिस्टमा परेको मान्छे होइन। मेरो ग्लोबल आइएमई ब्याङ्कमा छ, त्यहाँको समथिङ रेग्मी हुनुहुन्छ सिओ, तपाईँहरूले फोन गरेर सोद्धा हुन्छ। म ब्ल्याक लिस्ट होइन, ब्ल्याक लिस्ट उहाँहरू हो, उहाँहरूलाई बचाउन खोजेको। म सुकुम्बासी होइन, मसँग अहिले अलरेडी 60 बिघा जग्गा छ, काठमाडौँमा यतिको घर छ, तर मैले जो भूमिविहीन छ तिनलाई जोगाउन खोजेको, मलाई होइन। र मेरा हरेक माग छन् नि, कमसेकम भए पनि अहिले पनि मैले गृहमन्त्रीज्यूलाई भनेको छ, खोइ कागज ल्याउँ त त्यो, यहाँ हेर्नुहोस् मेरा माग हिजोका, खै चस्मा ल्याउँ।